62-63 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गिरिजा प्रसाद कोइरालाले। 46 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गणेशमान सिंहले। त्यसैले हरेक परिवर्तनमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। र आज हामी हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्न चाहन्छौँ। यो गणतन्त्रलाई आज सङ्कट पनि छ, आक्रमण पनि भइराखेको छ। म छैन भनेर भन्दिनँ, तर दलका नेताहरू भन्नुहुन्छ गणतन्त्रलाई सङ्कटै छैन। आज म नेपाली राजनीतिका एकजना शिखर पुरुष गिरिजा प्रसाद कोइराला, जसले नेपालमा 10 वर्ष हिंसात्मक गतिविधि गरिराखेको कोइराला, मलाई अत्यन्त जहिले पनि परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि कुरा गर्नुहुन्थ्यो गिरिजा प्रसाद कोइराला। उहाँले एकपटक मलाई भन्नुभएको थियो, 62-63 सालको जनआन्दोलनको तयारीमा दलहरू जुटिरहँदाखेरि यो आन्दोलन भनेको अब कुनै पनि पुस्ताले, कुनै पनि युवाले परिवर्तनको झन्डा बोक्नु पर्दैन, यो लोकतन्त्र कसैले खोस्न सक्दैन, कसैले खोस्न नसक्ने गरी लोकतन्त्र ल्याउनु पर्छ भनेर गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो। देशमा लोकतन्त्र आयो। म आज लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली काङ्ग्रेसका नेता, परिवक्ता नेता दुईजना हुनुहुन्छ, अर्को राजनीतिक विश्लेषक र परिवर्तनलाई जहिले पनि आत्मसात गर्ने, साथ दिने र देशमा खबरदारी गर्ने व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, लोकेश ढकाल र दयाराम पाण्डेलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशमा आज काङ्ग्रेसले त स्मृति दिवस गिरिजा प्रसाद कोइरालाको आधिकारिक रूपमा मनाएन। गिरिजा प्रसाद कोइराला जो काङ्ग्रेसको संस्थापक नेता भन्छु म, एउटा त्यो हाराहारीमा राणा शासनको अन्त्यको लागि, पञ्चायत व्यवस्थाको अन्त्यको लागि र निरङ्कुश राज संस्थाको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको गिरिजा प्रसाद कोइरालाले काङ्ग्रेसले बिर्स्यो। देशभरि काङ्ग्रेसले आज उत्सवको रूपमा मनाउन सकेन गिरिजा प्रसाद कोइरालाको स्मृति दिवस। न बीबी कोइराला, न कृष्ण प्रसाद भट्टराई, न गणेशमान सिंह, न सुशील कोइराला, न गिरिजा प्रसाद कोइराला। म सुशील कोइराला पनि सम्झन चाहन्छु, नेपालको संविधान 2072 दिने व्यक्ति सुशील कोइराला हो। उहाँको पनि भूमिका छ। मनमोहन अधिकारी, मदन भण्डारीको आफ्नो सबैको भूमिका होला कम्युनिस्टहरूको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि। तर आज म गिरिजा प्रसाद कोइरालासँग मात्रै परिवर्तन, हिंसात्मक गतिविधि गरिराखेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर 12 बुँदे सम्झौता गराएर, लोकतान्त्रिक आन्दोलन गराएर, संविधान सभाको निर्वाचन गराएर गिरिजा प्रसाद कोइरालाले खेलेको भूमिका। मान्छे बितेर गइसकेपछि उहाँका राम्रा पक्षको बारेमा धेरै चर्चा हुने गर्छ। बाँचुन्जेल कसैले पनि जस पाउँदैन हाम्रो देशमा फेरि। तर 2048 सालमा हामीले भन्नै पर्छ गिरिजा प्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री हो, पहिलो पञ्चायत व्यवस्थाको अन्त्यपछि जननिर्वाचित प्रधानमन्त्री हो। उहाँले अगाडि सारेको सुधारको कार्यक्रम, अर्थतन्त्रमा सुधारको कार्यक्रम, खुला अर्थनीति आज पनि सान्दर्भिक छ। मान्छेले भन्छ गिरिजा प्रसाद कोइरालाले के गरे, तर आज हेर्नुहोस् यो देशको परिवर्तन, सञ्चार क्षेत्रको कुरा गर्न चाहन्छु। गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो म हक्कर हो भनेर भन्नुहुन्थ्यो आफूलाई। उहाँले धेरै पटक म पत्रकारहरूसँग अन्तर्क्रिया गर्दाखेरि म हक्कर हुँ, मैले पत्रकारिता गरेको छु कि त्यतिखेर तारिणी प्रसाद कोइराला रेडियो नेपालको संस्थापक, उहाँको नाममा पनि मैले पुरस्कार राखेको छु। रिपोर्टर्स क्लब नेपालको 17, तपाईँलाई थाहा छ, चैत्र 17 गते भव्य कार्यक्रम हुँदैछ। हामी आजै भन्न चाहन्छौँ, हामीले गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, मदन भण्डारी, तारिणी प्रसाद कोइरालाको नाममा पत्रकारिता पुरस्कार राखेका छौँ। कृष्ण इच्छुक रिपोर्टर्स क्लब परिवर्तनको लागि लडेको। राजाले कु गर्दाखेरि 2061 साल माघ 19 गते, आज म तपाईँलाई खुलासा गर्न चाहन्छु, रिपोर्टर्स क्लबमा 21 गते मैले बहस गरेँ डाक्टर सुरेन्द्र केसी। 21 गते कर्फ्यू लागिराखेको थियो, तल कर्फ्यू थियो, देशमा कर्फ्यू थियो, नेताहरू नजरबन्दमा थिए, कतिपय नेताहरू थुनिएको थियो। तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा कसलाई बोलायो? भीमरावलाई। उहाँको घरमा घट्टीकुना गएर मैले लिएर आएँ। सिपी मैनाली उहाँको घरमा गएर मैले लिएर आएँ। अनि डाक्टर नारायण खड्का उहाँको घरमा गएर मैले ल्याएर रिपोर्टर्स क्लबमा बहस गरेको मान्छे। त्यतिखेर राप्रपाका नेता पनि हुन्थ्यो, राप्रपा नेपालको चन्द्रबहादुर गुरुङ, उहाँको निधन भइसकेको छ। कसैले बहस गर्न सकेका थिएन। मिडिया गृहमा, हाउसमा त्यतिखेर सेना थियो, तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्यो, लोकतन्त्रको लागि गरे हो। तर लोकतन्त्र आयो, जनताले के पायो? प्रश्नहरू उठेको छ, पीडाहरू छ।
ऋषि धमलाले लोकतन्त्रलाई कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। त्यसैले गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, रिपोर्टर्स क्लब भनेको लोकतन्त्रको भने मलाई धेरै पटक भन्नुभएको छ, एउटा बहसको विचार मन्थनको विश्वासिलो फोरम हो भनेर मलाई भन्नुभएको थियो। मलाई लोकतन्त्रलाई लडेको रिपोर्टर्स क्लब नेपाल हो। त्यसैले म आज लामो भाषण नगरिकन गिरिजा प्रसाद कोइराला सम्झेर यो देशमा गिरिजा प्रसाद कोइरालाले यदि माओवादीसँग 12 बजे सम्झौता नगरे भए आज यति छिटो दिगो शान्ति हुन्थेन देशमा। त्यो कुरा कसैले भुल्नु हुँदैन। दिगो शान्तिको लागि 10 वर्ष सशस्त्र द्वन्द्वमा मान्छे घर जानु सक्थेन। म दसैँमा जाँदाखेरि कतिपटक घर नपुगिकन फर्केको छु। मेरो गाउँमा माओवादीले कब्जा गरेको थियो, मेरो घरमा माओवादी पुगेको थियो, कोही ऋषि होला भनेर खोजेको थियो। मेरो बुवाले भन्नुभयो, नआऊ है बाबु, तिमी गाउँमा नआऊ, नफर्क्यो दसैँ। म कतिपटक दसैँ टिका लाउने गएको छैन, त्यतिखेर कुरा गरेको मैले। तर गिरिजा प्रसाद कोइरालाले दिगो शान्तिको लागि पहल गरेकै हो नि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि गिरिजा प्रसाद कोइरालाले भूमिका निर्वाह गरेकै हो। त्यसैले म गिरिजा प्रसाद कोइराला दूरदर्शी राजनेता भन्न चाहन्छु। अरूले भनोस् नभनोस् मलाई मतलब छैन। उहाँको निधन भएपछि यति धेरै सम्मान मैले अरू राजा वीरेन्द्रको पनि दरबार हत्याकाण्डपछि मैले हेरेँ, शवयात्रा म पनि सहभागी भएँ। तर गिरिजा प्रसाद कोइरालालाई, गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, मदन भण्डारीलाई, मनमोहन अधिकारीलाई जनताले कति मानेको थिए। गिरिजा प्रसाद कोइरालाको निधनमा जनसागर रोलेको थियो। विश्वका राजनेताहरू आएका थिए भारतबाट। राजनाथ सिंह अहिलेको रक्षा मन्त्री, उहाँ बीजेपीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले यही रिपोर्टर्समा बहस गरेको थिएँ त्यतिखेर। राजनाथ सिंह, प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नु उहाँ आउनुभएको थियो, सुषमा स्वराज, धेरै नेताहरू आएको थिए गिरिजा प्रसाद कोइरालाको निधन हुँदाखेरि। भुटानको प्रधानमन्त्री आउनुभएको थियो, श्रीलङ्काको प्रधानमन्त्री। मैले भन्नु खोजेँ त्यो किसिमको एउटा राजनीतिमा उहाँले जुन हाइट गेन गर्नुभएको थियो र एउटा मात्रै प्रधानमन्त्री होला डाक्टर सुरेन्द्र केसी, तपाईँले धेरै अध्ययन गर्नुहुन्छ। नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा रिसिभ गरेको मनमोहन सिंहले गिरिजा प्रसाद कोइरालालाई 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि उहाँ भारतको भ्रमण जाँदाखेरि मनमोहन सिंहले welcome गरेर उहाँलाई स्वागत गरेर भन्नुभएको शब्द अहिले पनि मेरो मन मस्तिष्कमा छ। गिरिजा प्रसाद कोइराला भनेको एसियाकै राजनेता हो भनेर मनमोहन सिंहले भन्नु, त्यो परिवर्तन दिनुभएको थियो उहाँले। तर आज खोइ त हाम्रो देशमा संविधान सभाबाट संविधान पनि आयो, देशमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो? मेलमिलाप र एकताको सहमति र सहकार्य कुरा गर्ने गिरिजा प्रसाद कोइरालै हो। वामपन्थी र कम्युनिस्टहरूलाई र काङ्ग्रेसलाई मिलाउने र डेमोक्रेटहरूलाई एकै ठाउँमा राखेर विरोध मोर्चा बनाउने गिरिजा प्रसाद कोइराला हो, लोकतान्त्रिक मोर्चा बनाउने। इतिहास हेर्नुहोस् गिरिजा प्रसाद कोइरालाको, उहाँले आँटेको काम पुरा गर्नुहुन्थ्यो, आँटेको काम। उहाँले चाहे भने सरकार तुरुन्तै ढल्थ्यो, म पछाडि फर्केर हेर्दिनँ भन्नुहुन्थ्यो उहाँले, म अगाडि बढी बढी। मनमोहन अधिकारीलाई सम्पादक समाजमा रिपोर्टर्स क्लब त्यतिखेर गठन भएको थिएन। गिरिजा प्रसाद कोइरालालाई 51 सालमा गोविन्द बिउी हरिहर बिरोहीले बोलाउनु भयो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यतिखेर भन्नुभएको थियो म फु गरेर सरकार ढालिदिन्छु, ठ्याक्कै सरकार ढल्यो। त्यसैले देशमा गिरिजा प्रसाद कोइरालाको आज स्मृति दिवस हामीले मनाइरहँदा गिरिजा प्रसाद कोइरालाका धेरै राम्रा गुणहरू छन्, नभएको होइन। मैले उहाँसँग 17 वर्ष गरेको जुन सहकार्यको कुरा गर्ने हो भने उहाँसँग म धेरै पटक सँगै गएँ, धेरै जिल्लामा मलाई उहाँले लिएर जानुभयो, विदेश पनि म धेरै पटक धेरै ठाउँमा गएँ। त्यसैले आज गिरिजा प्रसाद कोइराला सम्झेर उहाँ जस्तो एउटा दूरदर्शी नेताले आज जसरी देशमा दिगो शान्तिको लागि पहल गर्नुभएको थियो, हाम्रा देशका नेताहरूले अब योगेश ढकाल हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँ पनि काङ्ग्रेसमा परिपक्व नेता हो। काङ्ग्रेसले कति गर्यो, दयाराम पाण्डे हुनुहुन्छ, काङ्ग्रेसले के गर्यो, सुशील कोइराला सबभन्दा निकट व्यक्ति हो दयाराम पाण्डे, मलाई थाहा छ। तर के गर्यो काङ्ग्रेसले? देशको परिवर्तनको लागि लड्यो, तर खोइ त विकास, खोइ त समृद्धि, खोइ त रोजगारी, खोइ त भ्रष्टाचार अन्त्य, देशको जनताको चाहना खोइ पुरा भएको। म आज लामो तितो भाषण चाहिँ गर्न चाहन्न। म एउटा कुरा डाक्टर सुरेन्द्र केसी, गिरिजा प्रसाद कोइरालाले माघ 19 पछि मलाई माघ 27 गते आफ्नो निवासमा बोलाउनु भयो, कोइराला निवासमा, राति 2:30 बजे। आज म एउटा खुलासा गर्दैछु, कृष्णप्रसाद श्रेष्ठलाई त्यो कुरा थाहा छ।
अब गिरिजाबाबुले के भन्नु भन्दाखेरि त्यतिखेर भारतसँग सहकार्य नगरे, भारतलाई विश्वासमा नलिए नेपालमा कुनै पनि आन्दोलन सफल हुँदैन। गिरिजाप्रसाद कोइराला बटम लाइन। अब राजाले त कु गर्नुभयो, यदि राजालाई कमजोर बनाउने हो भने सुन्नुहोस् है, अहिले राज संस्था र गणतन्त्र अथवा हरेक होला निरङ्कुशताको अन्त्यको लागि गिरिजाप्रसाद कोइरालाको बटम लाइन उहाँले भन्नुभएको थियो, निरङ्कुशताको अन्त्यको लागि हामीले नेपालको विकास र समृद्धिको लागि भारतलाई सँगै लिएर जान सक्नुपर्छ, त्यो नेता मात्रै सफल हुन्छ भन्नुभएको थियो। र त्यतिखेर राजा ज्ञानेन्द्रले कु गरिसकेपछि भारतमा के गर्ने भन्ने दुविधा थियो। त्यतिखेर के गर्ने भन्ने भारतको संस्थापन पक्षको बटम लाइन बाहिर आएको थिएन। अनि म भारत गएँ, गिरिजाबाबुले भन्नुभयो तपाईँ भारत जानुहोस्, भारतको नेताहरूसँग भेट्नुहोस् भन्नुभयो। मैले त्यतिखेर 5-6 जना नेतालाई भेटेको छु। दिग्विजय सिंह कङ्ग्रेसको महामन्त्री, करण सिंह काङ्ग्रेसको शीर्ष नेता, दिव्यता त्रिपाठी भित्र जानुभयो, अत्यन्त राम्रो मान्छे, त्यहाँको चाहिँ नेसनल कङ्ग्रेसको चाहिँ उहाँ महामन्त्री हुनुहुन्थ्यो दिव्य त्रिपाठी, अत्यन्त राम्रो सर्वोदय पवारको पार्टीमा हुनुहुन्थ्यो उहाँ, अत्यन्त राम्रो मान्छे, इमान्दार मान्छे। त्यसपछि सीताराम येचुरी उहाँ पनि भित्र जानुभयो। उहाँ 4जनालाई मैले भेटेँ। त्यसपछि मैले बीजेपीको एकजना नेतालाई भेटेँ, राजनाथ सिंह अहिलेको रक्षा मन्त्री। त्यतिखेर मैले र उहाँहरू सबलाई भेट्दाखेरि उहाँले भन्नुभयो नेपालमा प्रजातन्त्र रहनुपर्छ, प्रजातन्त्र चाहिन्छ, भारतको बटम लाइन भनेको प्रजातन्त्र हो भनेर भनेपछि अनि मैले आएर गिरिजाप्रसाद कोइराला सबै कुरा ब्रिफिङ गरिसकेपछि अनि उहाँले एउटा कुरा मलाई भन्नुभएको थियो, माओवादीसँग मिल्दाखेरि भारतले के गर्छ, माओवादी त आतङ्ककारी भनेर हामीले भनेका छौँ, सरकारले बटम लाइन क्लियर गरेको छ, हामीले माओवादीसँग सहकार्य गर्दा भारतले के भन्छ त्यो कुरा पनि बुझेर आउनुहोस् है भन्नुभएको थियो। मैले सोधेँ, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी प्रजातन्त्रको पक्षमा भारत छ भनेर भनिसकेपछि गिरिजाबाबुले 12 बुँदे सम्झौताको लागि माओवादीसँग पहल गर्नुभयो र 12 बुँदे सम्झौता भयो। 25 करोड कसको भन्ने कुरा गृहमन्त्रीले प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ। अब छानबिन गर्नुपर्छ। अब नेपाल प्रहरीको मलाई थाहा छ, म दीपक थापालाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु आइजिपी साहबलाई, तपाईँले तत्काल छानबिन गरेर 25 करोडको कनेक्सन को को छ कसको छ तत्कालै कारवाही गर्नुहोस् र त्यो पात्र बाहिर ल्याउनुहोस्। भरिया समातेर हुँदैन, दोषीलाई समात्न पर्यो, जसको पैसा हो त्यसलाई समात्नु।